नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, भदौ 23 गतेको जेनजी आन्दोलन हिंसात्मक बनेपछि 24 गते भने देशमा अलि दुखद घटना घट्यो। जेनजी आन्दोलनको 24 गते भने मुख्य टार्गेट भनेको विभिन्न सरकारी भवनहरूदेखि निजी भवनहरू, साथै राजनीतिक दलहरूको पार्टी कार्यालयहरूदेखि नेताहरूको घरहरू त्यस दिन जलेर ध्वस्तै भए। त्यस दिन जलेका विभिन्न भवनहरूको अहिले भने धमाधम पुनर्निर्माणको कार्य हुँदैछ। कतिपय पार्टी कार्यालयमा पुनर्निर्माणको कार्य गरिसकेर त्यही पार्टी कार्यालयमा दैनिकी कार्यहरू सञ्चालन भइरहेको छ भने कतिपय पार्टी कार्यालयहरूमा चाहिँ अहिले विभिन्न रूपमा चाहिने पुनर्निर्माणको कार्यहरू भइरहेको छ। पार्टी कार्यालय पनि पूर्ण रूपमा क्षति बनेको छ। कार्यालयमा रहेका सम्पूर्ण कागजातहरू जलेर नष्ट भएका छन् भने यतिखेर त्यस कार्यालयमा पुनर्निर्माणको लागि कार्य धमाधम रूपमा सञ्चालन भइरहेको छ। यहाँ देख्न सकिन्छ, यस कांग्रेसको पार्टी कार्यालयमा पनि अहिले पुनर्निर्माणको कार्य धुमधामसँग भइरहेको छ भन्दाखेरि माथिपट्टि तलामा पनि पुनर्निर्माणको कार्य सकेर चाहिँ कार्यालयको चाहिँ विभिन्न खाले मिटिङ बैठकहरू चाहिँ बस्ने गरेको छ। अहिले भने क्षतिग्रस्त भएको पार्टी केन्द्रीय कार्यालय भवन पुनर्निर्माणका लागि नेपाली कांग्रेसले आर्थिक सहयोग सङ्कलन थालेको छ। कांग्रेसले पार्टी मातहतका विभिन्न 6वटा कार्यसमिति, महाधिवेशन प्रतिनिधि, क्रियाशील सदस्य र जनप्रतिनिधिहरूबाट आर्थिक सहयोग सङ्कलन थालेको हो। कांग्रेसले प्राप्त हुने सहयोगको रकमको पारदर्शी तरिकाले अभिलेख राखिने र पूर्ण विवरण पार्टीको केन्द्रीय कार्यालय मार्फत सार्वजनिक गरिने पनि जनाएको छ। दर्शकबिन, च्यासल स्थित नेकपा एमालेको कार्यालय पनि जेनजी आन्दोलनबाट अछुतो रहन सकेन। जेनजी आन्दोलनका कारण नेकपा एमालेको पार्टी कार्यालयमा पनि आगजनी र तोडफोडले गर्दा पार्टी कार्यालयमा धेरै क्षति भएको थियो। अहिले भने यहाँ पनि धमाधम पुनर्निर्माणको कार्य भइरहेको छ। एमालेको कार्यालयको अगाडिपट्टि भागमा भने भवनको रङरोहन गरेर चिटिक्क बनाइसकेको छ भने पछाडिपट्टि भागहरूमा भने अझै रङरोहन गर्दै विभिन्न कार्यहरू पुनर्निर्माणको कार्यहरू भइरहेको छ। यहाँ देख्न सकिन्छ, यहाँनिर अलि अवस्था भद्रगोल जस्तो नै छ, किन भन्दाखेरि यहाँ विभिन्न खालको पुनर्निर्माणको कार्य भइरहेको छ। भवनलाई अझ व्यवस्थित गर्नका लागि चाहिँ लागि परेको देखिन्छ। यता पेरिस डाँडामा रहेको माओवादी केन्द्रको पार्टी कार्यालयलाई पनि प्रदर्शनकारीहरूले आगो लगाएका थिए। अहिले यस पार्टी कार्यालयमा भने पुनर्निर्माणको कार्य लगभग सकिसकेको छ। त्यस्तै गरी दर्शकबिन, बानेश्वरमा रहेको एकीकृत समाजवादीको कार्यालयमा भने आन्दोलनकारीहरूले तोडफोड मात्रै गरेको हुनाले यहाँ भने पूर्ण रूपमा क्षति भएको छैन र केही थोरै क्षति भएको छ। अहिले सबै कार्य भएर चाहिँ यस भवनबाट नै विभिन्न पार्टीको आफ्नो पार्टीहरूले चाहिँ आफ्नो कार्यालयमा नै बसेर कार्यहरू गर्दै आएका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कार्यालय पनि यसपल्ट जेनजी आन्दोलनको क्रममा भदौ 24 गते क्षति भयो। यो भवन जुन पृष्ठभागमा देखिरहेको छ, यो बाहेक पनि देशभरिका हाम्रा कार्यालयहरू सहर बजारमा विशेष गरी क्षति भए। यो भवन यसो हेर्दाखेरि यहाँको सम्पूर्ण फर्निचर र हाम्रा सम्पूर्ण दस्तावेजहरू पनि जले, लाइब्रेरी जल्यो।
सारा कम्प्युटरहरू जले र यसको बाहिरी पक्ष छाना पनि जल्यो, अरू पनि धेरै जल्यो। एक हिसाबले भन्नुपर्दा यो चाहिँ पूर्ण रूपमा क्षति भएको अवस्थामा थियो। हामी 25-26 गतेतिर यहाँ आउँदाखेरि नेकपा एमाले अलिक छिटो काम गर्ने पार्टी, अलिक चुस्त पार्टी हो। त्यसो भएको हुनाले हामीले अरूको बढारेको पनि थाहा पाएको छुइनँ मैले, अरू हामी जस्तै पार्टीहरू मै हुँ भन्ने पार्टीहरूको, तर नेकपा एमाले 2 महिनाका दौरानमा यसलाई 80% पुनर्निर्माणको काम हामीले सम्पन्न गरिसक्यौँ। 80% काम सकियो, अलिअलि 20% बाँकी छ हाराहारीमा। देशभरिका अरू कार्यालय पनि हामीले लगभग लगभग पुनर्निर्माण गरेर कामै चलाउन थालिसक्यौँ। अहिले तपाईँले भित्र पस्दा हेर्नुहुन्छ, कोठा चोटामा जुन फर्निचर देख्नुहुन्छ, इक्विपमेन्टहरू देख्नुहुन्छ, त्यो चाहिँ हाम्रो पार्टीको प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटी भन्छ, विदेश बस्ने एमालेहरूले सहयोग गरेको हो। त्यो बाहेक चाहिँ यो बाहिर जुन देख्नुहुन्छ रङ रोगनदेखि लिएर यसको चाहिँ प्लास्टर गर्ने काम र अरू छाना लगाउने काम चाहिँ हाम्रो पार्टीकै खर्चमा हामीले गऱ्यौँ र यो खर्चको पूर्ण विवरण त आउन बाँकी छ, तर 80% चाहिँ हामीले काम चाहिँ सम्पन्न गरिसक्यौँ। तर साधारण खर्चमा, एकदम नोमिनल खर्चमा हामीले यो पुनर्निर्माणको काम सम्पन्न गरिसकेका छौँ र महाधिवेशन, आसन्न महाधिवेशन अब 10 दिनपछि सम्पन्न हुँदैछ। त्यो महाधिवेशनको सम्पूर्ण काम चाहिँ यही अफिसबाट भइरहेको छ। थुप्रै कार्यक्रमहरू यहाँ भइ नै सके र एमाले चाहिँ अब महाधिवेशनपछि यसलाई बाँकी रहेको 10% पनि 20% पनि पुनर्निर्माणको काम सम्पन्न गर्छ र त्यसपछि हामी पूर्ण रूपमा यो भवनबाट आफ्नो काम अगाडि बढाउँछौँ। नयाँ भवन पार्टी कार्यालय बनाउने काम पनि अगाडि बढेकै छ, त्यो पनि किर्तिपुरमा बन्दैछ। यसरी हामी चाहिँ अब व्यवस्थित रूपमा अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। त्यो पैसाबाट उठ्ने पैसाले नै हाम्रो पार्टीको साधारण खर्च, कर्मचारी व्यवस्थापन, अफिस व्यवस्थापन सबै हामीलाई पुगिहाल्छ। कसैसँग एक रुपियाँ चन्दा नमागिकन हामी ठुला ठुला कार्यक्रमहरू गर्न सक्ने सक्षम छौँ। हाम्रो पार्टीका सदस्यले दिएको पैसाबाटै पुगिहाल्छ हामीलाई। अब कहिलेकाहीँ हामीलाई अप्ठ्यारो पऱ्यो भने हामी विशेष रूपमा आफ्ना कार्यकर्ताहरूसँग ल यति हजारको दरले उठाउँ भनेर चन्दा पनि उठाउन सक्छौँ। जस्तो हामीले केही एक वर्ष अगाडि प्रत्येक सदस्यसँग एक एक सय उठाएका थियौँ। त्यो पैसा अहिले पनि हाम्रो खातामा चाहिँ 20-30 करोड रुपियाँ अहिले पनि हाम्रो खातामा छ। नेपालको चाहिँ नि कसैले चन्दा नदिएर आफैले सदस्यबाट उठाएको पैसाले पनि एमाले अहिले त्यो निर्वाचन आयोगमा बुझाएको हिसाब किताब हेर्दा पनि धनी पार्टी नै हो। यसमा हामी गौरवै गर्छौँ। तर त्यो कुनै व्यापारीले चन्दा दिएर, व्यवसायीले चन्दा दिएर होइन, त्यो चाहिँ एमालेकै सदस्यहरूले दिएको एक एक सय उठाउँदा कुन ठुलो कुरो होइन, 100 उठाउँदाखेरि नै हामीलाई धेरै वर्षभरि पुग्ने खर्च चाहिँ भइ नै हाल्छ। त्यसो भएको हुनाले हामी आफै आत्मनिर्भर छौँ भन्न सक्छु म। 75 वर्षको इतिहास भएको पार्टी, राणा शासनलाई समाप्त गरेको, अहिलेको मुलुकमा चालु सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनलाई अमूल्य योगदान गरेको, देशमा भएका थुप्रै सामाजिक विभेद, अन्याय अत्याचारका विरुद्ध लडेको, यत्रो विकास निर्माणको कामको अगुवाई गरेको हाम्रो जस्तो पार्टीलाई चाहिँ केही हुल्लडबाजहरू आएर, विदेशी दलालहरू आएर अरूको उक्साहटमा यो पार्टी कार्यालयमा जुन आगजनी गर्ने काम भयो, वास्तवमा उनीहरूलाई कहिल्यै उनीहरूको मनमा पनि शान्ति हुनेवाला छैन र त्यो अपराधलाई कहिल्यै पनि क्षमा दिने पक्षमा हामी छैनौँ। यस्तो खालको अवस्था कहिल्यै नहोस् भन्ने हामी चाहन्छौँ। देशभरि हाम्रा कार्यकर्ता नेताहरूका पनि घरहरू डढे, पार्टी कार्यालय डढे, ती नेता व्यक्तिगत सम्पत्तिमा आक्रमण गर्ने काम गरियो। हाम्रो संविधानले कसैको पनि व्यक्तिगत सम्पत्तिमा, स्वतन्त्रतामा हस्तक्षेप गर्न दिँदैन। हामीले लडेर ल्याएको संविधानले त्यो भन्छ, तर त्यो सम्मान गर्न नसक्ने जुन तत्त्वहरूले यो काम गरेका छन् उनीहरूलाई सधैँ पश्चाताप हुनेछ। त्यो हिसाबले हामी काम गर्छौँ कि उनीहरूलाई पल पलमा पछुतो होस्, हामीले यो अफिस डढाउनु हुँदैन थियो भन्ने होस्। त्यसबाहेक अरू हाम्रो त्यस्तो केही छैन।
दर्शकबिन, यसरी प्रदर्शनकारीहरूले भदौ 24 गते गरेको आगजनी र तोडफोडले गर्दा चाहिँ पार्टी कार्यालयहरूभित्र भएका विभिन्न महत्त्वपूर्ण दस्तावेजहरू लिएर कागजातहरू चाहिँ नष्ट भए। तर अहिले भने चाहिँ नि त्यस भवनहरूमा चाहिँ धमाधम पुनर्निर्माणको कार्य भइरहेको छ। कतिपय पार्टी कार्यालयहरूमा चाहिँ पुनर्निर्माणको कार्य सम्पन्न भइसकेर त्यस कार्यालयबाट नै आफ्नो विभिन्न कार्यहरू सञ्चालन गर्दै आइरहेको छ भने कतिपय पार्टी कार्यालयहरूमा चाहिँ अहिले धमाधम पुनर्निर्माणको कार्यहरू पनि भइरहेको छ। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फेरि फरक विषयका साथ उपस्थित हुने नै छौँ। क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।